यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। संविधान संशोधनको बाचा गरेर आएको सरकार यतिखेर अध्यादेश मार्फत देश चलाउन खोजिरहेको छ। उता विभिन्न खालका विवादास्पद विधेयकहरूमा अहिले संसदमा छलफल भइरहेको छ भने केही राजनीतिक दलहरू संविधान संशोधन गर्दै गर्दा सङ्घीयता खारेजी गर्नुपर्छ भन्ने खालका पेचिला मागहरू पनि राखिरहेका छन्। कसैलाई सङ्घीयता नभई भएको छैन, कसैलाई सङ्घीयता खारेजी गर्नु परेको छ। राष्ट्रका अन्य थुप्रै अन्य समस्याहरू छन्, जनताका दुःखहरू छन्, त्यतातिर भने त्यति धेरै ध्यान राजनीतिक दलहरूले पुर्याउन सकेको जस्तो देखिँदैन। आखिर संसदमा के भइरहेको छ, अध्यादेशको कुरो के हो र विवादास्पद विधेयकहरूमा के हुँदैछ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं पूर्व मन्त्री चित्रबहादुर केसी। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
अब संसदमा अहिले जे भइराखेको छ, यस अगाडि संसदलाई छलेर अध्यादेश ल्याएर दुई तिहाईको सरकार देश चलाउन खोजिराखेको छ। विभिन्न खालका विवादास्पद विधेयकहरू छन्। के भइराखेको छ संसदभित्र यो विषयमा?
संसद चाहिँ एउटा अराजकताको बन्दी बनेको छ, बन्दी।
अराजकता, दुई तिहाईको अराजकता।
अब त्यत्रो दुई तिहाईको सरकार भएर पनि अब समय थियो त्यो अध्यादेशबाट देश चलाउन खोज्नु त अब चाहिँ अप्रजातान्त्रिक पद्धति हो भनेर त मैले सदनमै बोलिसकेँ। यो प्रजातान्त्रिक पद्धति होइन। संविधानमा अध्यादेश पनि ल्याउन पर्ने पाइने चाहिँ व्यवस्था छ। कुन बेला हो भनेर भन्दाखेरि संसद डाक्न नसकिने होइन, त्यस्तो चाहिँ अप्ठ्यारो स्थितिमा अब सरकारले चाहिँ अध्यादेशबाट अब संसद बसेको 60 दिनभित्र त्यसलाई स्वीकृति गराउने शर्तमा अध्यादेश पनि जारी गर्न सकिन्छ। त्यो संविधानमा व्यवस्था भएको कुरा हो। तर अब भदौ 31 गते वर्षे अधिवेशन सिद्धिएछ। अब भदौदेखि अब माघसम्म संसद नबोलाउने होइन, अनि माघ 2 गते अब अध्यादेश जारी गर्ने, 18 गते त म 10 गते फेरि संसद बोलाउने माघ 18 गते भनेपछि त यो चाहिँ लोकतन्त्र हो कि अलोकतन्त्र हो, यो त सबैले देखेका छन्। त्यसो हुनाले फेरि त्यो अध्यादेश ल्याउने नै भएपछि त कस कसलाई पद दिएर हुन्छ, कस कसलाई घुस दिएर हुन्छ, कस कसलाई किनेर हुन्छ। राजनीतिक पार्टीहरू त चिनेका थिए नि, त्यो पहिला होमवर्क गरेर होइन, घुस दिन पर्नेलाई घुस दिएर, पद दिन पर्नेलाई पद दिएर होइन, त्यो सबै होमवर्क गरेर मिलाएर ल्याए भए त यिनीहरूले पास गरिहाल्न्थे। प्रतिनिधि सभामा चाहिँ त अब बहुमत छ, दुई तिहाई, झन्डै दुई तिहाई छ काङ्ग्रेस एमालेको। राष्ट्रिय सभामा त त्यस्तो छैन। राष्ट्रिय सभाका पार्टीहरू चाहिँ सरकारमा भए तीन सल्लाह उफ्रेर चाहिँ यो अध्यादेशलाई पास गरिदिइहाल्थे। अब सत्ताबाट बाहिर पर्नु परेको रनको छ होइन। अब चाहिँ अब तावाबाट फुत्किएको माछा कराईमा परेको त सत्तामा बाहिर पर्नु परेको छ। अब त्यस्तो देख्दा देख्दै होइन, राष्ट्रिय सभामा आफ्नो बहुमत छैन, जसलाई किन्दाखेरि, जसलाई पद दिएर हुन्छ कि पैसा दिएर हुन्छ कि, जसलाई किन्दाखेरि अध्यादेश पारित गराउन सकिन्छ त्यसलाई पहिले चाहिँ किनबेच गरेर त्योसितको व्यवहार टुङ्ग्याएर पो अब त्यो अध्यादेश हुन्थ्यो।
ल्या भए हुन्थ्यो।
ल हेर्नु, अब उनीहरूले के
अनि त्यसो भए किनबेचको काम चाहिँ अहिले भइराखेको छ, सौदाबाजी भइराखेको छ अध्यादेशमा।
होइन त्यो सौदाबाजी त भइरहन्छ नि। नेपालका राजनीतिक पार्टीहरूले चाहिँ सैद्धान्तिक रूपले, राजनीतिक रूपले राष्ट्र र जनतालाई केन्द्रमा राखेर त शासन गर्दै गर्दैन। मैले त लामो समयदेखि सबैसित सँगै हेरेको छु नि, के गर्दा नाफा हुन्छ, आफूलाई नाफा हुन्छ, पार्टीलाई नाफा हुन्छ, आफ्नो गुटलाई फाइदा हुन्छ, समग्र पार्टीलाई नाफा हुनुपर्छ भन्ने नि हुन्न।
ए
त्यसो हुनाले यिनीहरू फसे अहिले। ल हेर्नु, त्यो संसद बस्दैका दिन त्यो चाहिँ अध्यादेश पेश गर्नुपर्छ
अब जसपाले मानिदियो भने त राष्ट्रिय सभाबाट अध्यादेश पारित हुन सम्भावना छ। ऊ भूमि सम्बन्धी अध्यादेशमा अड्किया छ कुरो त भित्री सत्ता साझेदारी त के छ क्यारे फेरि, होइन?
होइन, देखाउने खसी खुवाउने फर्सी न हो, एक थोक भनेर त मान्छेलाई भन्नु पर्यो नि होइन। त्यो भूमि सम्बन्धी के को चिन्ता भयो र उनीहरूलाई? त्यो तराईलाई चाहिँ एक मधेस एक प्रदेश गराउने बेलामा तराईका भूमिहीन किसानलाई हामीले जग्गा दिलाउँछौँ भने होइन, भूमिहीनलाई हामीले चाहिँ भूमिपति बनाउँछौँ भने हो। त्यहाँ चाहिँ महिलाहरूमाथि हुने अत्याचार हामीले चाहिँ समाप्त गर्छौँ भने हो। अब त्यो देखियो नि त। पहिला योजना त तपाईँको चाहिँ अब सङ्घीयता ल्याउन खोजेको काँकरभिट्टादेखि महेन्द्रनगर भूभागलाई 20वटै जिल्लालाई चाहिँ मधेस प्रदेश गराउने योजना हो। त्यसमा चाहिँ उनीहरू असफल भए। कमसेकम 8वटा जिल्लालाई हिमाल र पहाडबाट अलग गर्न त सफल भयो नि उनीहरू। भएर 8वटा जिल्लाको मधेस प्रदेश बन्यो एउटा प्रदेश। अब त्यो 8वटा जिल्लाको मधेस प्रदेशमा उनीहरूका भाग बन्ड मिलाउनको लागि 20वटा मन्त्रालय गराएर 20जना मन्त्री समेत बनाए। अब उनीहरूले अहिले नै भन्दैछन् तराईका चाहिँ दलितहरू भूमिहीनलाई तिनको कल्याणको लागि चाहिँ हामीले सङ्घीयता ल्याए हो भनेर चिच्याउने छन्। त्यसो हुनाले त्यो त अब यी सत्तामा बसेका काङ्ग्रेस एमाले त उनीहरूसँग व्यवहार गरेका थिए नि त, उनीहरूलाई चिनेका थिए नि। चिनिया हुनाले पहिले मोलमलाई गरेर कमसेकम उनीहरूलाई के दिएर मान्ने हुन् होइन। राष्ट्रिय सभामा उनीहरू त निर्णायक थिए। अब उनीहरूले हल्का हिसाब गरे, अब यिनीहरूले छोटा छोटा माग पुरा गरेपछि अध्यादेश पास हुन्छ भनेर त्यो चाहिँ आँट गरिहाले। तर उनीहरूको भाउ बढ्यो। अब
के अब नहुने स्थिति देखियो अथवा उनीहरूलाई महँगोमा किन्नुपर्ने भयो
नेपालमा तपाईँ चाहिँ यो हुन्छ र यो हुन्न भनेर तपाईँले प्रोसेसमा जाने भए पो, सिद्धान्तका आधारमा जाने भए पो।
भन्दै सकिँदैन। होइन, भूमि सम्बन्धी अध्यादेशलाई अहिलेलाई रोकेर अरू अध्यादेश पारित गरेर त्यसको बदलामा जसपालाई उप प्रधानमन्त्रीसहित मालदार मन्त्रालय दिएर अगाडि बढ्ने भन्ने छ। त्यसो गर्दा ठिक हुन्छ। अन्य अध्यादेशमा विशेष गरी कालोबजारी ऐन संशोधनका अध्यादेश लगायतका कुराहरूमा मानिसले फेरि यो चाहिँ अलि बर्बाद भइराखेको छ यो पनि भनिरहेका छन्।
होइन होइन
यहाँलाई के लाग्छ?
होइन, अब त्यो चाहिँ भन्न त उपेन्द्रजीले पनि भन्नुभएको छ हामीले सत्ताको बार्गेनिङ हुँदै होइन भन्नुभएको छ।
सही हो त्यो, सत्य हो?
होइन, त्यो त उहाँहरूले प्रमाणित गरेर देखाउनु पर्यो नि। उहाँहरूको पनि अब जीवन मरणको प्रश्न भयो नि अब त, होइन
जीवन मरण त के, अब भूमि सम्बन्धी रोकेर अरू अध्यादेश पारित गरेर सत्तामा जाँदा नि के बिग्रिन्छ र?
होइन, त्यो भने भयो नि, होइन होइन होइन, त्यो तपाईँको चाहिँ भने भयो नि हामीलाई चाहिँ पद चाहियो, हाम्रो चाहिँ एजेन्डा बोक्नु पर्यो।
नैतिकता भए पो जीवन मरणको प्रश्न हुन्छ।
जस्तो तपाईँ चाहिँ नेपाली जनताले 50-60 वर्षदेखि चाहिँ संविधान सभाको चाहिँ चुनावबाट हुनुपर्छ भनेर स्वयं त्रिभुवनले भनेको कुरा होइन, अरू पार्टीहरूले भनेको कुरा, आखिर त्यो संविधान सभाको चुनाव हुने नै भएपछि नेपाललाई चाहिँ सङ्घीयता त बोकाइ छाडे त। त्यो चाहिँ सङ्घीयता बोके पार संविधान सभाको चुनाव हुने। अब एक मधेस एक प्रदेश गराउनको लागि कति ठुलो कसरत भयो भन्नु, क्षेत्रीय प्रदेश गराउनको लागि तराईको 8वटा जिल्लालाई त हिमाल पहाडबाट अलग छुट्याइहाल्यो नि त।
अहिलेको मूल समस्या त्यो हो।
मूल समस्या तपाईँको चाहिँ नि अब अहिले त सत्ता शक्ति नै हो। सत्ता शक्तिमा नभएको पार्टीको त कार्यकर्ता नि बस्दैनन्। चुनाव जितेपछि नि तपाईँको चाहिँ फेरि मन्त्री नभए सांसदको पनि चित्त बुझ्दैन, पार्टी छोड्छन्, बदल्छन्, घुर्की लाउँछन्।
त्यसै भएर तपाईँको दल सकिन सकिन लाग्यो। तपाईँ एकजना हुनुहुन्छ, संहिताको विरोध गर्नुहुन्छ, खै अब
होइन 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 होइन, विचार, सही विचारले तपाईँको चाहिँ नि त्यसलाई मूर्त रूप लिन त समय कुर्नुपर्छ नि। सती प्रथाको विरोध गर्ने जसले सुरुमा गरे तुरुन्तै उनीहरूले भन्न बित्तिकै सती प्रथा खारेज भयो भन्नु न, दास प्रथा खारेज भयो। हाम्रो हिँड्ने बाटो अप्ठ्यारो छ नि, के उद्देश्यले नेपाललाई सङ्घीय
होइन, तपाईँहरूको अहिले मूल ध्येय भनेको अब संहिता विरोधी आन्दोलन पनि गर्दै हुनुहुन्छ क्यारे, तपाईँहरू संहिता खारेजी हुनुपर्छ भन्ने तपाईँहरूको माग छ।
हो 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 प्रदेश खारेज हुनुपर्छ।
प्रदेश खारेज हुनुपर्छ होइन?
हो, संविधान संशोधन गर्ने हो भने यो प्रदेश भन्नु त एउटा चाहिँ अब सरकार चलाउन नसक्नेले, सिंहदरबारको चाहिँ सरकार चलाउन नसक्नेले अब तपाईँको चाहिँ नि 8वटा ठाउँमा चाहिँ मन्त्रीमण्डल, 8वटा ठाउँमा सांसद, 8वटा ठाउँमा तपाईँको चाहिँ नि अब राज्य प्रमुख, अनि त्यहाँको यो सारा खर्चले चाहिँ नेपालीहरूको हालत के भएको छ। त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले तपाईँको चाहिँ को आउँछन् पार्टीमा को बस्दैनन् भन्ने प्रधान कुरा होइन नि। प्रधान कुरा यति सानो मुलुक सङ्घीयतामा जान पर्ने त कारण हुन्छ नि, होइन?
होइन, अब यो अहिले जति सङ्घीयता हामीले कार्यान्वयन गरेर हेऱ्यौँ, यो अनुभवले के भन्छ भने यो खालको सङ्घीयता, यो खालको प्रदेशको संरचना नेपाली जनतालाई पनि चाहिए होइन रहेछ, नेपाली राष्ट्रलाई पनि चाहिए होइन रहेछ। यो चाहिँ नेतालाई आफूभन्दा तलका नेता व्यवस्थापन गर्नका निमित्त चाहिएको रहेछ भन्ने त पुष्टि भएको छ। तपाईँले भने जस्तो प्रशासनिक खर्च बढेको छ, यो जनतालाई खालको भार भइरहेको छ, यस्तो सङ्घीयता चाहिएकै थिएन।
हो, यो सत्य हो। तथापि तपाईँहरूले खारेजी कसरी गर्नुहुन्छ भने क्या प्रश्न चाहिँ यहाँनिर छ।
होइन
न तपाईँहरूसँग शक्ति छ, न सडकमा शक्ति छ, न संविधान संशोधन गर्न हेर्नुहोस् त, 2/3 भएकोले त संविधान संशोधन गर्ने यहाँ हिम्मत गरिरहेको छैन उसको इच्छा अनुसार।
नै नै नै, त्यस्तो कुरा नगर्नु न। होइन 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 होइन, सुन्नु न, होइन, पञ्चायती व्यवस्था तपाईँको चाहिँ नि संसदबाट खारेज भएको थियो कि जनताले खारेज गरेको थियो?
तपाईँहरूको जनता सडकमा तपाईँको पक्षमा आइदिन्छन् भन्ने अपेक्षा छ सङ्घीयता विरुद्ध।
हो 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 हो, तपाईँ जनताले हो नि निर्णायक शक्ति भने त जनता हो नि। सत्तामा को आउँछन् को जान्छन् त्यो मुख्य हिसाब होइन नि, गाउँका गेडा गर्ने होइन नि, फिनी हराएको थाहा अब जनतालाई थाहा भयो नि। कैयौँ मान्छेले भनेका छन् राष्ट्रिय जनमोर्चाको एजेन्डा ठिक रहेछ, हामी झुक्कियौँ भनिरहेका छन् जनताले। यी सङ्घीयता बोक्नेले केही स्वार्थवश बोके पनि उनीहरूलाई तपाईँ चाहिँ अहिले यो भारी बोकी नसक्नु भारी भएको छ, भन्न सक्दैनन्, बेग्लै कुरा हो। राष्ट्रिय जनमोर्चा यस्तो पार्टी हो जसले जुनसुकै मूल्य चुकाएर पनि जुन प्रणाली देशको लागि अहितमा छ, नेपाल राष्ट्रले त्यो खर्च बेहोर्नै सक्दैन। 8 ठाउँमा मन्त्रीमण्डल, 8 ठाउँमा संसद, ल भन्नुहोस् त्यो खर्बौँ रुपियाँ त प्रदेशको के छ भन्नु, कर्णाली प्रदेशलाई यहाँबाट 80% चाहिँ सबै पैसा यहाँबाट पठाउनु पर्छ केन्द्रबाट, ल भन्नुहोस्। अरू प्रदेशको नि हालत के छ भन्नुहोस् त। अब त जब केन्द्रले नि पैसा भर्ने हो भने अब त्यो प्रदेशको औचित्य के हो? त्यसो हुनाले राष्ट्रिय जनमोर्चाले अहिले भने होइन नि, यो सङ्घीयताले मुलुक टाट पारेर आर्थिक सङ्कट पर्दै गयो बेला यो देखेर भने होइन नि। राष्ट्रिय जनमोर्चा त दुईटै संविधान सभामा छ। यो नेपाल चाहिँ एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली हुँदै होइन। नेपाल राष्ट्रले यो सेतो हात्ती धान्नै सक्दैन। यसो नगरौँ, टुक्रिएर र छुट्टा छुट्टै टुक्रिएर बसेका राज्यलाई एक ठाउँ बनाउन पो सङ्घीयता हो त। 22-24 राज्य त पृथ्वीनारायण शाहको नेतृत्वमा चाहिँ त्यो एकीकरण भइ नै हाल्यो नि। अरू अरू देशमा चाहिँ छरिएर रहेका राज्यलाई एक ठाउँ बनाउन सङ्घीयता, नेपालमा चाहिँ एक ठाउँ भएको राज्यलाई टुक्र्याएर सङ्घीयता, त्यसमा नि अझ एक थरीले त तपाईँ चाहिँ जातीय सङ्घीयता चाहिन्छ भने अझै उठिरहेका छन्। त्यसो हुनाले यो नेपाललाई सङ्घीयता
त्यही त उफ्रिनेहरूको शक्ति धेरै छ, ठुलो छ है, अनि तपाईँहरू सानो हुनुहुन्छ, तपाईँहरूले खारेज ल सङ्घीयता खारेजीको तपाईँहरूको आन्दोलन कहिलेबाट, कस्तो आन्दोलन?
त्यो अस्थायी कुरा हो बाबा, सुन्नु न। चैत्र 24 गतेदेखि चैत्र 30 गतेसम्म हामीले देशभरिबाट चाहिँ कार्यकर्ता नेताहरू यहाँ जम्मा गर्छौँ र काठमाडौँका जनतालाई भन्छौँ यो प्रदेश खारेज गर्नुहोस्, नेपाली जनताले ऋण गरेर यिनीहरूलाई घिउ पुगाउन सक्दैन, घिउ पियाउन सक्दैन, सङ्घीयता खारेज गरौँ भनेर भन्ने चाहिँ हाम्रो ऊ छ।
काठमाडौँमा।
अहिले देशव्यापी रूपमा पार्टीको सारा शक्ति चाहिँ सङ्घीयता खारेज गर्नुपर्छ भन्नेमा त्यो सङ्घीयताको भारी सकि नसकी बोक्नेको मन पनि हाँसेको छ, हेर्नुहोस्, देखेका छन् नि, घिउ खायो नि गौवा त्यहीँ छ भन्नुभयो त। ल भन्नु न, ऋण गरेर तपाईँ चाहिँ प्रदेश चाहिँ चलाउन सकिन्छ? के काम हो त्यो प्रदेशको? ल भन्नुहोस्।
होइन, त्यसो काम छैन भन्ने कुरो त भयो होइन। अहिले यस्तो खालको सङ्घीयता चाहिएको छैन, तर सङ्घीयताका विभिन्न खालका अरू तरिकाहरू हुन्थ्यो होला। सङ्घ भनेको प्रदेश अथवा कुनै पनि क्षेत्रको होइन, अथवा त्यो सङ्घ प्रदेशको विशिष्टतामा नियमहरू, नीतिहरू, कानुनहरू, सिद्धान्तहरू बनाउने सवालमा, जस्तै उदाहरणका निमित्त मधेसको कृषि नीति मधेसले बनाओस् न त भन्ने सवालमा चाहिँ सङ्घीयता के हदसम्म प्रदेश सभाले काम गर्न सक्थ्यो होला अहिले पनि होइन, त्यो विशिष्टतामा
नै सिंहदरबार भयो भने मन्त्रीमण्डलले चाहिँ मधेसको बारेमा, पहाडको बारेमा, हिमालको बारेमा ऐन कानुन त बनाउन त सक्छ त।
होइन। अब त्यो हदसम्म सङ्घीयताले काम गर्थ्यो होला, सङ्घीयताको दुरुपयोग त भयो, यहाँले भने जस्तै प्रशासनिक खर्च बढ्यो, तर यसको खारेजी भनेको तपाईँहरूको राजनीतिक एजेन्डा मात्रै त हो।
नै त्यो चाहिँ त्यो किसानको बारेमा ऐन कानुन होइन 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 होइन, तपाईँको चाहिँ यो केटाकेटी खेल हो र यो राष्ट्रको जीवन मरणको प्रश्न। दिनको चाहिँ 1700-1800 का दरले चाहिँ नयाँ पिँढी भागिरहेको छ। यहाँ उद्योग धन्दा छैन, कल कारखाना छैन। नेपालले निर्यात भनेको मेन पावर, इन्जिनियरहरू बाहिर, नर्सहरू बाहिर, डाक्टरहरू बाहिर, यहाँ सङ्घीयताको उपभोग गर्ने कसले हो? जानुहोस् त, मान्छेको सारा कारोबार बन्द भएको छ,
नेताले गर्ने नि उपभोग त मन्त्री बन्न पाइन्छ, यहाँ केन्द्रमा कहिले हो कहिले पालो आउँदैन, उता प्रदेशमा मन्त्री बन्ने पालो आइसक्यो, अनि रोजगारी सिर्जना भएको छ त।
त्यो त भएको छ। र यो प्रदेश चाहिँ सुन्नुहोस्, प्रदेश चाहिँ बनेको 7 वर्ष भयो। यो 7 वर्षको अवधिमा चाहिँ नेपाल राष्ट्रले ठुलो सङ्ख्यामा मन्त्री भयो होलान्, ठुलो सङ्ख्यामा सांसद भयो होलान्, जनताको असिनो पसिनोबाट तिनीहरूले पालिया छन्।
हो,
त्यस कारणले जसरी चाहिँ पञ्चायती व्यवस्था खारेज गर्दाखेरि जनता सडकमा आएको थियो, गणतन्त्र ल्याउँदाखेरि जनता सडकमा आएको थियो, सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्ने कुरा राष्ट्रिय जनमोर्चाले अहिले आएर भने हो र। दुईटै संविधान सभा प्रजातान्त्रिक विकेन्द्रीकरण गरौँ, केन्द्रको केन्द्रीकृत शासनलाई विकेन्द्रीकरण गरौँ, स्थानीय निकायलाई नगरपालिकालाई गाउँपालिकालाई चाहिँ साधन स्रोतले सम्पन्न गराउँ, जनताको विकास गरौँ। यहाँ त कल कारखाना खोल्ने, उद्योग धन्दा खोल्ने, मन्त्रीको फ्याक्ट्री खोल्ने हो र सांसदको उद्योग खोल्ने हो र, यहाँ उल्टो बाटो भएन।
अब त्यसो भए चैतमा तपाईँहरू सडकमा जनता उठाएर काठमाडौँ ठप्पै पारेर संहिता खारेज गरिदिनुहुन्छ होइन त?
होइन होइन होइन, हामी त खारेज गर्ने नै उद्देश्य छ नि जनतालाई कमसे
अब सडकबाट संहिता खारेज गर्ने काहीँ छैन संविधानमा त्यस्तो प्रावधान व्यवस्था।
होइन होइन, पञ्चायत खारेज गर्ने पनि त पञ्चायती संविधान व्यवस्था छैन।
संविधान त संशोधन गर्नु पर्यो होइन? त्यो त पञ्च एउटा व्यवस्थै गएको थियो नि त। के तपाईँले यो व्यवस्थै फाल्न हो
होइन होइन, हामीले लोकतन्त्र गणतन्त्र फाल्न खोजे होइन, सङ्घीयता मात्रै हट्नुपर्छ।
अनि त त्यो कसरी भन्दा त्यो के संविधान संशोधन गरेर हट्नु पर्यो?
होइन जनताले होइन
के भने सबै यो व्यवस्थै फालिदिएपछि संहिता पनि फालिन्छ एकैचोटि।
होइन होइन होइन, प्रदेश खारेज गर्न लोकतन्त्रै खारेज गणतन्त्रै खारेज गर्नुपर्छ भन्ने तपाईँको अर्थ हो नै?
त्यो दुईटा बाहेक कुन विकल्प छ त? कसरी गर्ने त? कसरी गर्ने त? संविधान संशोधन गर्नु पर्यो होइन? संविधान संशोधन गर्नु पर्यो। के यो संविधान फाल्नु पर्यो?
जनताको दबाबले चाहिँ नि पर्यो त, जनप्रतिनिधिले पर्यो त।
संविधान संशोधन गर्ने?
अब जनतालाई चाहिँ भन्नु पर्यो नि त, प्रदेशले यो फाइदा गर्यो ल भन्नुहोस्। अब जनार्दनजीले बजेट ल्याउनु भयो, त्यो कसले चाहिँ त्यो चाहिँ पैसा कटाएर त्यत्रो अर्बौँ रुपियाँ कटाएर कसले संशोधन गर्यो त्यो बजेट 6 महिनापछि? रामशरणजी अर्थमन्त्री हुँदा, प्रकाश शरणजी अर्थमन्त्री हुँदाखेरि अब वर्षमानजीले ल्याएको के ए जनार्दनजीको बजेट संशोधन गर्नु पर्यो।
प्रकाश शर्माजी
त्यसपछि फेरि तपाईँको चाहिँ वर्षमानजीले चाहिँ ल्याएको बजेट विष्णु पौडेलजीले एकचोटि होइन दुईचोटि संशोधन।
हो,
यस्तो जात्रा दुनियाँमा कहीँ छ?
नेपालमा
अनुमानित बजेट बनाएर चाहिँ ठुलो बजेट बनाउने, त्यो चाहिँ अनुमान गरेको पैसा उठ्दैन, त्यसपछि चाहिँ आँखा चिम्लेर त्यो चाहिँ अर्बौँ रुपियाँ चाहिँ कटौती गर्नुपर्छ। अहिले पनि त्यही जात्रा छ। यस्तो गरेर पनि देश चल्छ? यही हो देशको
चलिराखेको छ त होइन, चलाइराखेका छन्। अहिले दुईटा ठुल्ठुलो शक्ति मिलेर, दुई सरकार मिलेर, दल मिलेर सरकार चलिराखेको छ।
होइन चलाइराखेको त्यो
अनि अब संसद पनि त्यति धेरै विश्वास छैन, अध्यादेश ल्याइरहनु भएको छ उहाँले, छिटोभन्दा छिटो देश चलाउनु परेको छ होइन?
त्यही त त्यो उहाँहरू अतासिएरै हो। त्यो उहाँहरूलाई चाहिँ संसदमा चाहिँ विश्वास गर्नु पर्यो नि
यो अध्यादेशको सम्बन्धमा चाहिँ राष्ट्रिय जनमोर्चाको भनाइ के हो?
होइन। राष्ट्रिय जनमोर्चाको भनाइ त स्पष्ट मैले सदनमा पनि राखेको छु। अध्यादेश त्यस्तो अप्ठ्यारो स्थितिमा संसद बस्नै नसकेको स्थितिमा अध्यादेशबाट चलाउन पाइन्छ भन्ने छ व्यवस्था छ।
हो, त्यो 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 संविधानमा भएको प्रावधान हो।
तर अहिले चाहिँ अब अहिले चाहिँ
किन ल्यायो होला त सरकारले अध्यादेश? चाहिएर त ल्यायो होला, चाहिएर ल्यायो होला
त्यो उहाँहरूलाई चाहिए ल्याए त भएन नि, देशलाई चाहिएको हो कि होइन, लोकतान्त्रिक पद्धति हो कि होइन। अहिले संसद बोलाउनको लागि चाहिँ उहाँहरूलाई बाधा के थियो? बाढी थियो कि भुइँचालो थियो कि हैजा थियो कि विदेशीले आक्रमण गरे
होइन? संसदबाट त हेर्नु न, एउटा कानुन बन्नका लागि 6 देखि 8 महिना एकदम कम समय लागे पनि समितिहरूमा छलफल हुन्छ, अनि फेरि संसदमा दफावार छलफलहरू हुनु पर्यो, समितिमै हुन्छ छलफल। अनि संसदबाट कानुन बनाउन समय लागेका कारणले अत्यावश्यक काम चलाउनका निमित्त ल्याइने अध्यादेश हो। जस्तै अहिले सहकारी पीडितलाई छिटोभन्दा छिटो न्याय दिनका निमित्त प्राधिकरण गठनका विषय, व्यापारी आएर खुनखुन गरेको गरे गरेको गरे प्रधानमन्त्रीलाई कालोबजारी ऐन उहाँले हटाइदिनको लागि ल्याउनु पर्यो, देश त चलाउनु पर्यो भन्ने लागेको होला नि त होइन?
नै त्यही पऱ्यो त। त्यसो भए उहाँहरूले कस्ता मान्छेलाई सांसद बनाउनु भयो रहेछ? दुई थरीको पार्टी मिलाउँदाखेरि दुई तिहाई हुन्छ। त्यत्रो बल भएर पनि अध्यादेशबाट शासन चलाउनु पर्छ भनेपछि त यो लोकतन्त्र गणतन्त्र त सिधिने भयो त त्यसो भए त।
अध्यादेशले सिद्ध्याउने हो
होइन होइन भन्दाखेरि उहाँहरूलाई चाहिँ आफ्नो दुई तिहाई चाहिँ बहुमत भएको सरकार, त्यत्रो भेडीगोठ चाहिँ सांसदहरूको, काङ्ग्रेसमा उति सांसद, एमालेमा उत्तिकै सांसद, त्यत्रो भेडीगोठ सांसदको काम चाहिँ ऐन बनाउने होइन।
होइन? यो अध्यादेशले सरकार ढाल्ने भयो कि व्यवस्था
अब सरकारै ढाले त फेरि घाटा पर्छ, जो सत्तामा बसेका उनीहरूले त घाटा पर्छ नि
कसलाई होइन? अध्यादेशकै कारणले सरकार परिवर्तन हुने भयो पनि भन्न थाले मान्छेले।
होइन। त्यो भन्न त भन्छन्,
तपाईँ भन्दै हुनुहुन्छ अध्यादेशले यस्तो सरकार यसरी चलाएर हुन्छ, यो त लोकतन्त्रै धरापमा पर्यो, गणतन्त्र धराप पर्यो भनिरहनु भएको छ।
पर्छ त तपाईँको चाहिँ नि होइन। सरकारले भन्न सक्नु पर्यो नि, यस कारणले चाहिँ नि अध्यादेशबाट देश चलाउन थालेको छ भनेर। त्यो भने त तपाईँको चाहिँ चुनावै गर्न परेन नि त।
भन्ने किन पर्यो? चलाइरहेछ उसले, किन भनिरहनु पर्यो गरेका काम?
हो त, त्यो अप्ठ्यारो त पऱ्यो त, किन पास नगरे त फेरि?
किन मोलमोलाई गर्नु परेको छ त? त्यो संसद बहराएन 18 गते नै त्यहाँ पेस गर्नुपर्ने होइन अध्यादेश स्वीकृत गराउनलाई, आफ्नै 2/3 छ। ल भन्नु न।
राष्ट्रिय सभामा समस्या भयो नि त, जसपाले साथ दिएदेखि अध्यादेश पारित हुने भयो।
मैले अहिले भनिनँ नि, त्यो राष्ट्रिय सभामा आफ्नो पोजिसन के छ त्यस्तो होमवर्क नगरिकन त्यो अन्दाजी चाहिँ हान्ने
त्यही त, पहिले किनिसक्नु पर्थ्यो भन्ने तपाईँको कुरा।
है। जे गरे पनि होमवर्क पहिले गर्नु पर्थ्यो, किन्न परे पनि, पद दिन परे पनि, जे दिन परे।
तपाईँ विकृतिलाई बढावा दिने कुरो किन गरिरहनु भएको छ भने?
होइन होइन होइन, मैले विकृतिको त विरोध गर्दा गर्दै बुढो भएँ म। कहाँ
होइन, अहिले त अब किन्नु पर्थ्यो भनिरहनु भएको छ, सौदाबाजी पहिले गरे भए सजिलो हुन्थ्यो।
होइन, त देख्नु भएको होइन।
यो व्यङ्ग्यात्मक कुरा हो कि
तपाईँले नेपालमा राजनीति किन गर्छन्, किन गरिरहेछन्? देशलाई राम्रो गराउन, जनताको सुख शान्तिको लागि, राष्ट्रियताको रक्षाको लागि। त्यस कारणले राजनीति गर्ने, सत्तामा बस्ने, शक्तिमा बस्नेले लाभ लिनको लागि जे पनि गर्न तयार हुने हो।
पैसो कमाउनको लागि?
पैसा कमाउनु त हो नि, यसमा भनिरहनु पर्छ। त्यसो हुनाले
होइन, राष्ट्रकै लागि काम गर्दा, जनताकै हितमा काम गर्दा नि पैसो पनि कमाइन्छ होला नि त राजनीति गर्दा भन्ने चाहिँ बुझाइ हो।
होइन होइन,
पैसो मात्रै कमाउने एकल ध्येय हो त?
के हो त? राणाहरूले चाहिँ तपाईँको चाहिँ विदेशीको लागि राजनीति गरेका थियौँ भन्थे र सत्तामा बस्दाखेरि पञ्चहरूले भन्थे र हामी चाहिँ गलत मान्छेहरूलाई को हितको लागि काम भन्ने, जसले नि सत्तामा बस्नेले
यस्तो नियति किन भयो होला यो नेपाली जनता र नेपाली राष्ट्रको?
यसो तपाईँको चाहिँ नि राजनीतिमा तपाईँको चाहिँ नि के हुँदो रहेछ भन्दाखेरि राजनीतिलाई एउटा सिद्धान्तनिष्ठ आदर्श होइन, संसारका सबै मान्छेले चाहिँ सुख खोज्छ नि, कुन दर्शनले, कुन राजनीतिले, कुन पार्टीले सुख दिन्छ, राष्ट्रको रक्षा गर्छ भन्ने त यसको खोजी चहल बहल धेरै भएको छ नि। जुन देशका नेताहरू तपाईँको चाहिँ राजनीति गर्दाखेरि जनता र राष्ट्रलाई शिरमा राखेर उनलाई अगाडि सारेर राजनीति गर्छन्, त्यस खालको दर्शन बोक्छन्, बोकेको दर्शनलाई कार्यान्वयन गर्छन्, यस्तो जात्रा हुँदैन। जुन देशका राजनीति गर्ने मान्छेले राजनीति गर्ने भनेको विशुद्ध कमाउन र कमाउनै मात्रै भएपछि यो जात्रा नेपालको मात्रै होइन, दक्षिण एसिया कतिपय देशमा हेर्नु न
सबै कमाउनै लागेका छन् त भने सबै
होइन। एउटा इजरायलको इतिहासकारले भनेका छन्, सबै मान्छेले भगवान् मान्छन् भन्ने होइन, सबै मान्छेहरू देशप्रेमी हुन्छन् भन्ने होइन, तर एउटा कुरा के हो भने सबै मान्छेको चाहिँ पैसाप्रति रुचि हुन्न भन्ने होइन भनेको थिए। बुझ्नुभयो कुरा? सबै मान्छे राष्ट्रप्रेमी हुन्छन् भन्ने होइन, सबै मान्छे ईश्वर भक्ति हुन्छन् भन्ने पनि होइन, तर सबै मान्छे चाहिँ सम्पत्तिलाई, पैसालाई घृणा गर्छन् भन्ने कुरा होइन।
मान्छन्
सबैलाई मुख्य मतलब के हो भने सम्पत्ति, पैसै, पैसाप्रति जस्तो कैयौँ मान्छेले ईश्वरप्रति घृणा गर्छन् नि, मान्दैनन्, राष्ट्रियताप्रति पनि सबैले मान्दैनन्, तर संसारभरि तपाईँले हेर्नुहोस्, पैसाप्रति चाहिँ अनुराग नभएको तपाईँ प्राय मान्छे नै पाइन्न।
चाहिन्छ सबैलाई। अन्तर्राष्ट्रियवादी छन् कम्युनिस्टहरू
एउटा इजरायली इतिहासकारले भनेको कुरा, मैले भनेको होइन।
सबै त्यसै कमाउ धन्दामै छन्, व्यस्त मस्त।
के हो त? नभए यस्तो हुन्थ्यो, यति प्रकृति साधन स्रोतले यति राम्रो मुलुक, कुन देश चाहिँ यति राम्रो भन्नु त? आज खेतबारी सबै बाँझै, 6 लाख घर चाहिँ खाली भइसके, खेत बाँझै, बारी बाँझै। म त गाउँमा बसेको मान्छे हो नि, ल भन्नुहोस्, खेत बाँझै छन्, बारी बाँझै छन्, ती गाउँ गाउँमा जाँदा उराठ लाग्छ, फर्केर जानु मन लाग्दैन। यो कसले गरायो भन्नु त? राजनीति गर्नेले गरायो। हेर्नु, शक्ति केन्द्रको योजना अनुसार यहाँबाट निर्यात गर्ने मान्छे मात्रै
त्यही त, अब समस्या यो छ, समाधान हामीले त्यहाँबाट खोज्नु छ है।
हो हो हो
तर अब कसैलाई अध्यादेशबाट देश चलाउनु परेको छ, अब तपाईँहरूलाई यो संहिताको खारेजी गऱ्यो भने फेरि देश बनिहाल्छ भन्ने खालको छ।
होइन, कमसेकम अहिले होइन, हो हो,
यो समस्या केन्द्रित भएर राजनीति गरौँ, ठिक छ, संहिता खारेजी पनि आवश्यक होला, तर हिजो जसरी एउटा कुनै तन्त्रलाई अथवा व्यवस्थालाई देखाएर यो व्यवस्था गएपछि चाहिँ फेरि रामराज्य नै आउँछ भन्ने जस्तो भाष्य निर्माण गरिएको थियो, आज फेरि त्यस्तै हुँदैछ क्या। कतिले भनिराखेका छन् यही संहिता यही गणतन्त्रबाट फलिफाप गरिदिएर देखाइदिन्छौँ हामी, हामीलाई त देऊ दुई त्याई भन्न थालेका छन् फेरि 84मा है।
त्यो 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 जनतालाई ठग्ने कुरा हो।
लाजै छैन मान्छेलाई। त्यही त, सबैजना जनतालाई ठगिरहेका छन् जस्तो देख्छौँ कि हामी चाहिँ।
हो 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 हो।
हेर्नु न, समस्या समाधान केन्द्रित भएर राजनीति भइराखेको छैन क्या। के बिजोग यो मुलुकको?
यो के भन्दाखेरि तपाईँको चाहिँ तिनवटा कुरा हुन्छ। राजनीति गर्ने मान्छेले राष्ट्र र जनतालाई केन्द्रमा राखेर राजनीति गर्नुपर्छ। मिडियामा काम गर्ने मान्छेले नि निजी स्वार्थ, आफ्नो स्वार्थलाई राखेर होइन, राष्ट्र र जनतालाई केन्द्रमै राखेर गर्नुपर्छ।
र तेस्रो कुरा के हो भने जनताले नि के ठिक हो के बेठिक हो भनेर मान्छेलाई चुन्न सक्नुपर्छ, छुट्याउन सक्नुपर्छ। यिनै तिनवटा पक्ष सक्षम नभइकन, यिनी तिनवटा पक्ष सक्षम नभइकन आजका विकसित देशहरू त्यसै रातारात सक्षम भएको होइनन्।
नेता, मिडिया र नागरिक समाज, जनता, यो तिन चाहिँ कमजोर, यो तिन चाहिँ कमजोर भयो नेपालमा भन्ने तपाईँको आरोप।
नागरिक समाज यहाँभन्दा तिनटै कमजोर छन्।
हामी त सकेको गरिरहेछौँ त मिडियाबाट, हामीले जत्तिकै मात्रै गर्दै भयो नि।
होइन, तपाईँले गर्नु होइन, मैले मिडिया पनि चिनेको छु नि, ल चिनेको छु।
चिन्नु भएको छ हामीलाई, भनिदिनुहोस् न, हामीलाई खुल्लम खुल्ला भनिदिनुहोस्।
होइन होइन, मिडिया मैले चिनेको छु। मैले किन किटान गर्न पर्दैन। अब राजनेता राजनीति गर्ने साथीहरू मैले चिनेँ, यति लामो समय मैले सँगै हिँडेको छु। मिडियाकर्मी सबैलाई मैले भन्दिनँ, अब मिडियालाई पनि चिनेको छु। अब जनताको स्तर पनि सबैलाई थाहा छ, तपाईँहरूलाई भनिरहनु त पर्दैन। यो तिनटै क्षेत्रमा परिवर्तन हुनुपर्छ। ती तिनटै क्षेत्र चाहिँ सजग हुनुपर्छ। राष्ट्र र जनतालाई केन्द्रमा राखेर सबैले काम गर्यो भने राष्ट्रको यो दुर्गतिबाट राष्ट्र पार लाग्छ। होइन भने लुटपाट गर्नेकै मनोमानी हुन्छ राष्ट्रमा। र अहिलेको अवस्था त सबभन्दा खर्चिलो, सबभन्दा चाहिँ समस्या चाहिँ परदेशले गरिरहेको छ। परदेश खारेज गर्यो भने मैले अन्त नै भन्ने गरेको छु, कमसेकम नेपाली जनतालाई शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क गराउन सकिन्छ।
निःशुल्क दिन सकिन्छ।
ठुलो खर्च छ नि परदेशमा, त्यो केही काम छैन त्यसमा।
ल ल, त्यो चाहिँ गराउने कसरी हो, विवादास्पद विधेयकमा के छ, यो विषय म लिएर आउँछु, एकैछिन पछि आउँछु।
होइन
यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष पूर्व मन्त्री चित्रबहादुर केसीसँग। ल, अब अन्य विभिन्न खालका विधेयकहरू अहिले विवाद भइराखेको छ, सत्तापक्षकै सांसदहरू पनि बाहिर आएर मिडियामा आएर चाहिँ विरोध गरिरहेका छन्। विशेष गरी सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्नको लागि बनेको विधेयक 2081 जुन राष्ट्रिय सभामा दर्ता गरे सरकारले, होइन, यसमा चाहिँ यहाँको धारणा के हो?
नै अब चाहिँ सञ्चार माध्यमलाई नै तपाईँ चाहिँ नि रोक्ने, बन्द गर्ने त्यो चाहिँ नै सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ।
त्योभन्दा नि सामाजिक सञ्जाल फेसबुक, ट्विटर जस्तो
छाडा छन् कतिपय सामाजिक सञ्जालहरू।
छाडा त कसले बनाएछन् भने जो सत्ता सम्हालिराखेको छ उसले साइबर सेना बनाएको छ र आफूलाई गाली आलोचना गर्ने माथि खन्डिनेको लागि उनीहरूले प्रयोग गरेका त हो नि।
हो हो
अनि फेरि उनीहरूलाई
उनीहरूले होइन, त्यो पद्धतिको जसले गरे भए पनि तपाईँको चाहिँ सामाजिक सञ्जाललाई तपाईँ चाहिँ त्यस्तो छाडा, त्यस्तो मनपरी गर्नै मिल्दैन। अब छोराछोरीसित बसेर, बुहारीहरूसित बसेर, दिदीबहिनीहरूसित बसेर त सामाजिक सञ्जाल कतै हेर्नै मिल्दैन। त्यस्तो गर्ने हो अराजकता, त्यस्तो भाँडभैलो गर्ने हो, त्यसलाई नियमन गर्ने हो।
चिन्ता त्यतातिर छैन विधेयकको चिन्ता चाहिँ सत्तालाई अथवा सरकारमा बसेकाहरूप्रति आउने आलोचनालाई रोक्ने हो कि रोक्नको लागि चाहिँ बढी चिन्ता हो जस्तो छ।
त्यो त गलत हो नि। त्यो हर संसारका हरेक शासकले आफ्ना विरोधमा आउने आवाजलाई चाहिँ मुख थुन्दम भन्दा नै उनको सत्ता गयो, उनको चाहिँ रजाइ हटेको हो नि। त्यसो कारणले चाहिँ सामाजिकलाई चाहिँ त्यो सञ्चारलाई त्यो रोक्न पाइँदैन, होइन। तिनवटा तत्त्वमध्ये तपाईँको चाहिँ समाजमा एउटा जागरण ल्याउने, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डको झगडा गर्ने, जनतामा जागरण ल्याउने त मिडियै हो नि। मिडियाले हामीलाई साथ नदियो भए चाहिँ पञ्चायत जान्थ्यो, गणतन्त्र आउँथ्यो। मिडियालाई चाहिँ अब अलिकति जहाँ जहाँ तपाईँको चाहिँ त्यसको व्यथिति भएको छ, असाध्यै दुरुपयोग भएको छ, त्यसलाई सदुपयोग गर्नुपर्छ, नियमन गर्नुपर्छ। टोटल नियन्त्रण चाहिँ डिक्टेटरसिपै हो नि। जहाँ डिक्टेटर आउनु परेको छ सबभन्दा पहिले चाहिँ सञ्चारको घाँटी निमट्छ। त्यस कारणले सञ्चारको घाँटी निमट्न पाइँदैन।
तर अघि यहाँ भनिदिनुहुन्थ्यो नि मिडियाले पनि, मैले चिनिएको छु मिडियालाई पनि, तर त्यस्तो मिडिया त किन चाहियो र, होइन?
चिनेको छु मैले, चाहिएन त्यो समाजलाई होइन, समाजलाई त्यसलाई पनि नियमन गर्ने हो।
त्यसो त घाँटी निमोड्दै हो नि।
गल्ती कमजोरी अनुसार चाहिँ उसलाई पनि तपाईँ चाहिँ बाटोमा सही ठाउँमा ल्याउने हो नि। त्यो त्यस्तो चाहिँ ऊ किन त्यति आक्रोशित भयो, किन उसले बदला लिने किसिमले खनिएको छ सत्तामाथि, त्यो त विचार गर्नु पर्यो नि, होइन। त्यस कारणले त्यसरी जताभावी जे पनि भन्न जे पनि गर्न छाडा सबै त्यो मिडियाले पनि गर्नु भएन। त्यस बहानामा चाहिँ त्यसलाई चाहिँ कम्प्लिट
रोक्ने बहानामा आलोचनालाई नियन्त्रण गर्न पनि भएन भन्ने तपाईँको कुरा रह्यो।
भएन। आलोचना त स्वच्छ
तपाईँले पटक पटक मैले मिडिया चिनेको छु भन्नुभयो, मलाई रुचि लागिरहेको छ, त्यो चिनिया मिडियाको बारेमा बताइदिनुहोस् न,
अहिले मैले तपाईँलाई किन नाम लिउँ, जुन मिडिया खरिद बिक्री छन्, होइन
भनिदिनु एकदम रुचि, हाम्रा दर्शकलाई पनि रुचि होला। हामी त फेरि कस्तो भने मिडियाकै बारेमा पनि आलोचना, आफ्नै बारेमा पनि सो आलोचना गर्नका लागि हामी तयार छौँ है, आत्मआलोचना गर्नका लागि तयार छौँ।
होइन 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 होइन, तपाईँमा त्यो हिम्मत होला।
तर कतिपय मिडियाहरूले त फेक न्युज बेचेरै चाहिँ ज्यान पालेका छन्, उनीहरूलाई त अप्ठ्यारो पर्छ। किन नाम लिइदिएँ मैले
झुट्टा समाचार बेचेर बार्गेनिङ गरेर बिचरा अब खाडी गएर श्रम गर्न सक्दैनन्, विवश छन् नि त।
बेचेर ज्यान पाल्ने पनि कैयौँ छन् त चाहिँ।
त्यो विवशता अब फेक न्युज बेचेर भात खानुपर्ने विवशतालाई नै बुझिदिउँ न त,
त्यही त, त्यो नै गलत हो नि। त्यो चाहिँ खाडी जान पर्ने व्यवस्था चाहिँ ल्याउनेहरूका विरुद्धमा जनतालाई जागरण बनाउने हो नि।
गलत हो।
अब त्यो चाहिँ जताबाचे उ गरेपछि त तपाईँ चाहिँ जनमतै चाहिँ विपरीत दिशातिर जान्छ नि, अराजकतातिर मुलुक गयो भने के हुन्छ?
गइसकेको छैन र मुलुक अराजकतामा गएको छैन, बाँकी छ केही?
त्यही बाटो हिँडिरहेको छ।
सही बाटोमा कसरी ल्याउने होला त? ल,
सही बाटोमा ल्याउनु त राजनीति गर्नेले चाहिँ इमानको राजनीति गर्नु पर्यो, सम्बन्धित ठाउँमा जुन होइन होइन
त्यो त एकादेशको कथा भइहाल्यो नि। राजनीतिमा इमान खोज्नु त मतलब एकादेशको कथा
होइन त्यो होइन नि तपाईँ चाहिँ जसले गल्ती कमजोरी गरेको छ, बदमासी गरेको छ, उसले अझ मरियो बुढी त खाएन नि। त्यसको कसुर अनुसार, त्यसले गरेको बदमासी अनुसार त्यसलाई चाहिँ ढिलो चाँडो संसारका कुन चाहिँ जनताले माफी गरेका छन् र? केही समय टिक्ने न हो, केही समय झुक्क्याउने न हो। त्यस कारणले सबैभन्दा न्यायाधीश त त्यो देशको जनतै हो नि। त्यो
के होला त? त्यसो भए यो देशमा खराबी गरिरहने, राजनीतिको नाममा विकृति भित्राइरहनेहरूको भविष्य के होला त? तपाईँलाई के लाग्छ?
होइन, विकृति विसङ्गति गरेर राज्यलाई दुरुपयोग गरेर चाहिँ अब जनतालाई यस खालको अप्ठ्यारो स्थितिमा राज्यलाई पार्ने हो भने त एक दिन नेपाली जनता अगाडि हिसाब किताब गर्नुपर्छ।
त्यो एक दिन चाहिँ कहिले जति कहिले कति दिनपछि आउँछ
होइन, त्यो चाहिँ त भन्न सकिन्न नि।
आङ्कलन गर्न सकिन्छ नि है।
होइन, त्यो त अन्दाज त्यस्तो
देख्यौँ हामीले विभिन्न ठाउँमा देख्यौँ, छिमेकी मुलुकहरूमा, बङ्गलादेशमा देख्यौँ, श्रीलङ्कामा देख्यौँ, त्यस्तै गर्छौँ हामी भनेर आउने अर्को छट्टु पनि समूह देख्छौँ, फेरि अर्को छट्टु समूह त्यसलाई लखेट्छौँ अनि हामी लुट्छौँ भनेर बसिरहेको छ फेरि अर्को।
देखिन्छ, आउँछन् आउँछ आउँछन्, त्यो आउँछन् त चाहिँ।
अनि एउटा छट्टुले अर्को छट्टु लखेट्ने अनि फेरि त्यसले लुट्ने, यो श्रृङ्खला त त्यही भइरहेको छ नि पछिल्लो 7 दशकदेखि
हो, त्यो के हो भने जबसम्म जनताले चाहिँ के ठिक हो के बेठिक हो भनेर जनताले छुट्याउने जनताको चेतनाको त्यो विकास हुन्न नि, त्यो त्यति बेलासम्म चाहिँ एउटा छट्टु आएर चाहिँ छक्क्याउँछ, नयाँ छट्टु आउँछ, त्यसले पनि छक्क्याउँछ।
हो नि।
त्यसबाट जनताले पाठ सिक्दै जान्छ, अनुभव जान्छ। अन्तिममा निर्णायक शक्ति त्यो देशको जनतै हो। नेता आती जाति
होइन, जनता त एउटा शक्तिलाई फालेर अर्को शक्तिलाई पुनर्स्थापना गरिदिनका निमित्त निर्णायक शक्ति हुँदो रहेछ।
हो
त्यसले निरन्तर रूपमा राज्य व्यवस्था सञ्चालन गर्नका निमित्त त उसले के गर्दैन, किनभने केही प्रतिनिधिहरू पठाइदिन्छ, उसलाई जिम्मेवारी दिएर आफ्नो दैनिकीमा लाग्छ ऊ।
होइन, प्रतिनिधि पठाउने बेला पनि त्यो प्रतिनिधि ठिक हो कि बेठिक हो त्यो छुट्याउन पर्यो नि।
हो, त्यहाँनिर गल्ती पनि गरे हुन्छ उसले।
नेता त आउँछन् जान्छन्, जनता त रहिरहन्छन् नि। नेता र जनता बराबर होइन नि, जनता रहिरहन्छ, जनता चाहिँ नेता आउने जाने गरिरहन्छन्।
त्यही त। तर
जुन नेताले तपाईँ चाहिँ राष्ट्र र जनताको लागि राम्रो काम गर्छ उसले जनताबाट चाहिँ अब सम्मान पनि पाउँछ, मद्दत पनि पाउँछ, सहानुभूति पनि पाउँछ। जसले खुलेआम देश लुटिरहेछ, जनताले चाहिँ नसकेर चाहिँ अब हेरिरहेछ बसेर, त्यो सधैँ चुप लाएर बस्दैन नि।
होइन, चुपो लाएर नबसेको दिन के हुन्छ त भन्दा अहिलेको यो व्यवस्था जान्छ होइन, त्यसपछि कस्तो आउँछ त भन्ने कुरामा अहिले कोही स्पष्ट छैन। त्यहीमा खेल्नका निमित्त मानिसहरू आफ्ना व्यापार पसल थापेर बसेका छन् क्या।
बसेका छन्।
कोही सङ्घीयता खारिजको पसल थापेर बसेका छन्, कोही राजा, एकैछिन पुरै भन्न दिनु न, कोही चाहिँ राजाको पुनर्स्थापनाको पसल थापेर बसेका छन्, राजतन्त्रको पुनर्स्थापना, कोही वैज्ञानिक समाजवादको अर्को क्रान्ति गर्छौँ हामी हौँ क्रान्तिकारी भनेर मुठी ठड्याएर बसेका छ, अर्को नयाँ शक्ति हो नि त हामी त, वैकल्पिक त हामी हौँ भनेर र्याप हानेर बसेका छ।
होइन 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 छन् छन्।
अनि यी छट्टुहरूमध्ये कुन चाहिँ छट्टुले मौकामा चौका हान्ने होला त? अब जनता त्यसका निमित्त तयार छ, चौका हान्ने चाहिँ कसले हो अब त्यही बेलामा तय होला होइन।
होइन, मैले अहिले भने नि, अब यस्ता खालका दृश्यहरू त बारम्बार देखा परिरहन्छन्। अब जुन दृश्य, जुन चाहिँ शक्तिले तपाईँ चाहिँ अस्थायी रूपमा जनतालाई भुलभुलैमा पारेर चाहिँ राज्य सत्तामा रजाइ गर्ने अब चलाखी गर्छ, ऊ पनि छोटै समयमा नाङ्गिएको पनि देखेका छौँ नि। मैले भने जनता नेता त आउँछन् जान्छन्, पार्टी आउँछन् जान्छन्। त्यो दिल्लीकै घटनाले नि तपाईँले देख्नुहुन्छ त कस्तो थियो उनीहरू आउने बेला दिल्लीमा।
हो, त्यही त, छोइ साध्यै थिएन लौ अब के के भयो, आकाशै खस्यो, धरती उल्ट्यो भन्ने थियो नि।
हो हो हो, त्यस कारण
अब बन्छ दिल्ली, अब यो जनता यस्तो, भारतीय जनता कहाँ पुग्यो भने खै त।
हो त, हो भने त त्यस कारण तपाईँले भन्नुभयो नि, अहिले यो गणतन्त्रै फाल्नुपर्छ, लोकतन्त्रै पनि फाल्नुपर्छ भन्ने एक मत छ।
हो,
त्यसमा राष्ट्रिय जनमोर्चा कहिले पनि सहमत छैन। राष्ट्रिय जनमोर्चा
यस्तै गणतन्त्र चाहिएको छ राष्ट्रिय जनमोर्चालाई, यस्तै लोकतन्त्र चाहिएको छ
होइन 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 त पाउँछ नि, यसलाई त दुरुपयोग गरेर पो त यो चाहिँ यो एभिन्यूको यो हललाई तपाईँले जणियाहरूको जमघट पनि गराउन सक्नुहुन्छ होइन। अब बाह्रमासेलाई यहाँ जम्मा गरेर पनि तपाईँ खेल्न सक्नुहुन्छ, चोर्यो धन यहाँ ल्याएर बाँड्न पनि सक्नुहुन्छ। त्यसलाई त विशुद्ध चाहिँ एउटा समाचार चाहिँ जनतालाई प्रवाह गरिरहनु भएको छ। यही कोठालाई तपाईँले जे नि गराउन सक्नुहुन्छ नि। त्यसो हुनाले होइन, गणतन्त्रको आफ्नो दोष हो र होइन होइन होइन, गणतन्त्रलाई दुरुपयोग गरे न हो, लोकतन्त्रलाई दुरुपयोग गरे हो नि।
भनेको गणतन्त्रलाई जडिया अनि जुवाडेहरूको जमघट थलो बनाएका छन् अहिले।
लोकतन्त्र आफै चाहिँ त्यस्तो भएको भए त्यत्रो वर्ष लाएर हामी लोकतन्त्रको लागि गणतन्त्रको लागि 50-60 वर्ष लड्ने हुन्थे। यसको दुरुपयोग भएको छ, त्यो दुरुपयोग भएको छ।
हो, दुरुपयोग कसले गरेको छ? गणतन्त्रको लागि लड्या भन्ने गरेका छन्।
होइन, सुन्नु न, लोकतन्त्र गणतन्त्रको ल्याउन हुन्न भन्ने त छँदै थिए पहिलेदेखि, छन् थिए, तर ती ल्याउने आफै पनि बिग्रिएका छन्,
होइन होइन, मैले अहिले भने गणतन्त्रलाई जुवाडे घर कसले बनाएको छ भन्दा गणतन्त्र ल्याएकाहरूले नै बनाएका छन् नि त, अरू कोही आएर बनाएको त होइन नि।
ल्याएका मनपरी गरेका छन्।
हो त। अनि जसले म गणतन्त्रको लागि लडेँ भन्नेहरू छन् उनीहरूले नै तपाईँले कै शब्दमा गणतन्त्रलाई जुवाडे घर बनाएको छ भने अनि कस्तो गणतन्त्र त यो?
होइन, यसको दुरुपयोग हो।
कसका लागि गणतन्त्र यो?
यो गणतन्त्र आफ्नै जो चाहिँ गल्ती कमजोरी होइन। मैले पोहोरको तपाईँको पहिलो चाहिँ 79को चाहिँ संसदको पहिलो बैठकमा भनेको थिएँ नि, यो लोकतन्त्र नचाहने पनि छन् देशमा, यो गणतन्त्र नचाहने पनि छन्। उनीहरूले चाहिँ यो दुइटैलाई फालेर के ल्याउँछन् भन्ने कुरा त सयौँ वर्ष चाहिँ हाम्रो बाबुबाजेले हामीले हेऱ्यौँ त, कस्तो व्यवस्था फालेर यो लोकतन्त्र गणतन्त्र आएको हो, यसलाई दुरुपयोग भएको छ। र यो लोकतन्त्र गणतन्त्र भन्दा पनि संसारमा अरू राम्रो व्यवस्था पनि छ नि त। यो लोकतन्त्र यो गणतन्त्र भन्दा राम्रो व्यवस्था ल्याउनलाई यसको प्रयोग गर्नुपर्छ। यसलाई अहिले सिद्ध्याएर हुँदैन।
लौ न, अब देश चाहिँ कसरी बनाउने हो क्या? कतिले भनिरहेछन् एकै कुरा, अब यो गणतन्त्रलाई सच्याएर देश बनाउँछौँ हामी, कति भनिरहेछ यसलाई फ्यालिदिएर देश बनाउँछौँ हामी, कति भन्छन् 47को संविधान लिएर बनाउने हो अब संविधान देश। अब तपाईँहरू भन्नुभएको छ संहिताको खारेजी गरौँ, संविधानलाई केही संशोधन गरौँ, देश बन्छ। कसरी चाहिँ बन्छ हो देश?
होइन होइन, सङ्घीयता फाल्दैमा चाहिँ देश बनिहाल्छ, स्वर्ग बन्छ हामीले भनेको छैन। अहिले यो देश चाहिँ यस्तो टाट पल्टाउनुमा एउटा कारण चाहिँ सङ्घीयता नै हो। यति ठुलो अनावश्यक चाहिँ खर्च राष्ट्रले बेहोर्नु परेको छ, हेर्नुहोस्। त्यसो हुनाले यो चाहिँ नेपालको आवश्यकतालाई, नेपाली जनताको आवश्यकतालाई यो सेतो हात्ती नेपाली जनताले
होइन, तपाईँहरू कराएर यो प्रदेशको खारेजी हुँदैन क्या, संघीयता खारेजी हुँदैन। तपाईँहरूले दुई चारजना काठमाडौँमा ल्याएर हुने भनेको ट्राफिक जाम मात्रै हो, संघीयता खारेजी हुँदैन। कुन हदसम्म संघीयता खारेजी हुँदैन? जुन हदसम्म नेताको भौतिक अस्तित्वमै जोखिम हुन्न नि तबसम्म यो केही चल्नेवाला छैन।
होइन होइन, सुन्नु सुन्नु न,
उनीहरूको राम राज्य हो, उनीहरूको स्वर्ग हो यो, सुन्नु न, उनीहरूको लागि स्वर्ग हो भने यो उनीहरूको स्वर्ग यो हत्तपत्त जाँदैन।
होइन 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 होइन,
तपाईँहरू दुई चारजना ट्याउ ट्याउ गरेर संसदमा चित्रबहादुर केसी कराएर अथवा तपाईँहरूले चैत कति कतिदेखि रे 2-4 हजार काठमाडौँमा ल्याएर ट्राफिक जाम गरेर सामान्य जनतालाई दुःख दिने मात्रै हो तपाईँहरूले।
24 ए होइन,
यो ढङ्गबाट उनीहरूको यो स्वर्ग जाँदैन। हेर्नुहोस् है, तपाईँलाई थाहा छ राम्रोसँग, तपाईँ जस्तो मान्छेले यति त थाहा छ।
सुन्नु न सुन्नु न, पञ्चायती व्यवस्थाको मैले विरोध गर्दाखेरि अरूले होइन, मेरो घरका बा आमाले, मावलाका बाजे बजैले यो राजाले ल्याएको पञ्चायती व्यवस्था हो माइला, कुइनाले हानेर पर भत्कन्न माइला, यो मूर्खै नगर, तेरो हाई स्कुलमा जागिर छ, मास्टर छ, हामीलाई नि भएको छ चारना आठना, यो बौलै नगर भन्नुहुन्थ्यो बा आमाले। मावला गएर लुक्थेँ, मेरो चाहिँ 84 वर्ष पुग्न लागेको बाजे बजैले त्यही उहाँहरू हुनुहुन्थ्यो। त्यसो हुनाले हामीले देखेका थियौँ नि सपना, यस्तै यस्तै गर्न खोजे होइन। त्यस कारण मैले भनेको कुरा के हो भने राणा सुन्नु सुन्नु हो,
मैले फेरि दोहोऱ्याउनु पऱ्यो, त्यतिखेर तपाईँहरू व्यवस्थाको विरुद्धमा हुनुहुन्थ्यो, त्यतिखेर व्यवस्थाको विरुद्धमा हुनुहुन्थ्यो, कुइनाहरू बढी भए, धेरै कुइनाहरूले पहरो तोड्यो।
तोड्यो
तर अहिले त व्यवस्थाको विरोध होइन तपाईँहरूको, के तपाईँले फालिदिनु हो सबै व्यवस्था? यो व्यवस्थै फालिदिनु हो भने मात्रै फेरि जनता तयार छन् होला है।
होइन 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 होइन, लोकतन्त्र गणतन्त्र फाल्नेमा सबै जनता तयार छन् भन्ने तपाईँले यो मूर्ख प्रश्न नगर्नु।
होइन होइन, यस्तो
छैनन्, छैन,
लोकतन्त्र फालेर साँच्चैको लोकतन्त्र ल्याउन मिल्दैन, यस्तो गणतन्त्र फालेर साँच्चैको गणतन्त्र ल्याउन मिल्दैन,
होइन। साँच्चैको लोकतन्त्र समाजवादी गणतन्त्र ल्याउनुपर्छ, जनवादी गणतन्त्र ल्याउनुपर्छ।
यस्तो गणतन्त्र अनि त्यो ल्याउनको लागि त्यो फाल्नु पऱ्यो नि।
होइन, त्यो ल्याउन सक्ने बेलामा यो फाल्ने हो।
तपाईँ के भन्दै हुनुहुन्छ नि, कोट फेर्नु छ मलाई, तर यो कोट पनि म लगाइरहन्छु, अर्को कोट पनि फेर्नु छ, कुरो मिल्यो? अर्को कोट लाउनु माथि मिलेन नि।
होइन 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 होइन, तपाईँले त्यो कोट फाल्ने बेलामा चाहिँ अर्को कोट तपाईँसँग तयार छ कि छैन? अर्को कोट तपाईँको छैन भने त त्यही थियो, भएकै छैन।
जनता तयार भइसके, जनता तयार भइसके,
जनताको नारी मैले छामे होइन, हो त, म छामे छैन नारी।
छाउनु भएको छ। के छ जनताको कुरा?
तपाईँ चाहिँ जनतालाई अहिले पनि कैयौँ मान्छेले चाहिँ यो लोकतन्त्र गणतन्त्र फालेपछि सुख हुन्छ भन्ने छ।
तपाईँले हिजो कुइनाले फालेको राजतन्त्र फेरि आउँदैछ, के गर्नुहुन्छ?
होइन होइन, आउन सक्छ, प्रयत्न छ नि।
के गर्नुहुन्छ त?
फ्रान्समा 5 चोटि आएको थियो राजतन्त्र, बेलायतमा एकैचोटि आएको र गणतन्त्र आउन सक्छ, त्यो प्रयत्न त हुन्छ नि।
फेरि राजतन्त्रै छ त अहिले। ऊ बेलायतमा आएको गणतन्त्र धेरै समय टिकेन, फेरि राजालाई मामालीमा बसेको, फ्रान्समा बसेको राजालाई ल्याउनु पर्यो।
होइन होइन, त्यो र यहाँ ल्याउनु खोज्यो राजतन्त्र त्यस्तै होइन नि। हामीले त 240 वर्ष त राजतन्त्र हामीले यहाँ बेहोरेको भोगेको होइन भने त्यो
हो त, 240 वर्ष बेहोरेको भोगेको, 62 63 यता कति वर्ष भयो हिसाब गरेर बस्नु, त्योभन्दा बढी राजाहरू त भोगे नि त, जनताले झेले नि त होइन?
होइन, जनताले भोगेका छन्, त्यो पनि मैले जानेको छु। अबको विकल्प लोकतन्त्र गणतन्त्र सिद्ध्याएर फेरि चाहिँ राजतन्त्र ल्याएर नेपाली जनताको समस्या समाधान होइन। नेपाली जनताले राजतन्त्रलाई चाहिँ लामो समय भोगचलन गरेकै हो नि त।
होइन, जनतालाई यो हदसम्म पुर्याइसके कि यो झ्याउलोलाई फाल्दैन भए जेसुकै आओस् बरु
जेसुकै आएर त कहाँ हुन्छ त?
भन्ने स्थितिमा जनता पुग्यो भने
होइन होइन, जर्मनीका जनताले त्यहाँको चाहिँ लोकतन्त्र गणतन्त्र फालेर हिटलरलाई चाहिँ समर्थन गरे। हिटलरले ल्याएको चाहिँ लोकतन्त्र गणतन्त्र राम्रो भयो त?
समाजवादै थियो नि उसको त, अब
राष्ट्रिय समाजवादी पार्टी थियो।
हो नि।
के भयो जर्मनीको हालत? यसपालि ट्रम्पले आएर भनिरहनु भएको छ अमेरिका फर्स्ट संसारमा भनेर। ल हेर्नुहोस् है, त्यसो भएको हुनाले अब
के त्यो पनि नाजीवादी सोचै हो?
के हो त? फाँसी सोचै हो नि। अब भूगोलमा सुन्नुहोस्, भूगोलमा तपाईँको चाहिँ नि अमेरिकाभन्दा चाहिँ क्यानाडा ठुलो छ।
ट्रम्पको सोच फासिस्ट हो।
अब ट्रम्पले भनिसके चाहिँ क्यानाडालाई चाहिँ 51 राज्य बनाउनु पर्छ अमेरिकाको भन्छ। ग्रिनल्यान्ड हामीलाई चाहिन्छ अरे, गाजा हामीलाई चाहिन्छ अरे। डर त मलाई के भएको छ भने एमसिसी बोकाइसकेका छन् यिनीहरूलाई। चिनसँग व्यापारिक प्रतिस्पर्धा भयो, नेपाल चाहिँ हामीलाई चाहिन्छ चिनसँग कारोबार गर्न, चिनलाई तह लाउन भयो, एमसिसी बोकाएको त्यही हो नि। त्यसो हुनाले यहाँ यो देश यस्तो हुनुमा देशीय तपाईँ चाहिँ शासकको मात्र खेल होइन, अन्तर्राष्ट्रिय तपाईँ चाहिँ खेल चक्कर पनि यहाँ ठुलो छ र राष्ट्र यसरी भौँरिया परिरहेको
त्यो चक्रलाई समर्थन गर्ने अनि यो राष्ट्रिय खेलाडीलाई चाहिँ के भन्ने, अरूलाई दोष लगाएर यिनीहरूलाई उन्मुक्ति दिने?
गर्छन्। होइन, त्यो उन्मुक्ति त दिने कुरा भयो। यति बेर तपाईँसँग कुरा भयो, तिनलाई उन्मुक्ति दिनुपर्छ भनेको छु मैले। जसले गल्ती गरेको छ, कमजोरी गरेको छ, कमजोरी गल्ती अनुसार उसले सजाय पाउनुपर्छ, जनता त्यतातिर जानुपर्छ।
जनताले त सजाय दिएका दिएकै छन्, जिताएको जितै छन्।
होइन, हो त, जनताले अनि बढ्ता कुरा किन गर्ने त? जसले घुस खान्छ, जसले भ्रष्टाचार गर्छ, बिना पैसा जनताको केही काम गर्दैन। अहोरात्र 24 घन्टा घुस खानु र घुस खानु, भ्रष्टाचार गर्नु नै मुख्य चिन्तन त्यही छ। अनि तिनैलाई फेरि चाहिँ अब रातारात दौडेर चाहिँ सत्तामा पठाउँदाखेरि जनता जिम्मेवार छैनन्। यो विकृति विसङ्गति आउनुमा ती नेताहरूमा जिम्मेवार छन्। किन बारम्बार लाइसेन्स दिएको? त्यसो हुनाले होइन, मैले जितेर तपाईँको चाहिँ आएर मैले के के गरेँ त?
हुन त तपाईँलाई पनि जिताएको छन् फेरि जिताउन चाहिँ है। होइन होइन, जिताउनु त तपाईँलाई पनि जिताए नि, ती जनताले जिताउन् फेरि।
जिताएँ त, त्यस कारणले चाहिँ
जनताले ठुलो कुरो गर्ने भन्दै गर्दा आफ्नो जिताउने जनतालाई त फेरि साधुवाद भन्नु पर्यो।
होइन होइन, मैले आफूलाई जिताउने जनतालाई त मैले धन्यवाद दिइराखेको छु नि। मलाई जिताउने जनताले मलाई पनि हेरिराखेका छन् नि त, अरूलाई जिताउनलाई पनि हेरिराखेका छन् जनताले। त्यसो हुनाले
भनेको समस्या के हो? यो देशको समस्या नेता हो या ती मूर्ख जनता?
सबै हो, अन्तर्राष्ट्रिय शक्ति नै हो समस्या। मुलुक अहिले पनि अर्ध औपनिवेशिक अवस्थामा छ, जो तोले यो कुरा मान्दैन होइन। अब राष्ट्रिय
तपाईँहरूकै स्कुलमा हुर्केको एउटा पूर्व प्रधानमन्त्रीले देशको चाबी विदेशमा छ भनेर भने मन्त्री प्रधानमन्त्री नहुँदा
सत्य कुरा हो त्यो, कता कता मुहार फुत्त फुत्क्यो, त्यो सत्य कुरा हो। जसले चाबी खेल
तर तिमीलाई त्यो चाबी नेपाल ल्याउनु थिएन, त्यो चाबीको जसले ल्याएको छ उसको चाकरी गर्नु थियो फेरि तपाईँलाई।
थियो त त्यो बुझियो नि कुराबाट।
अनि
तर जानेर हो नजानेर हो चट्ट त्यो कुरा त आइहाल्यो नि मुखाबाट। चाबी त बाहिर रहेछ, त्यति कुरा त सबै नेपालीले सुने नि।
तर त्यो पनि कहाँ सत्य हो र? चाबी बाहिर रहेछ होइन, चाबी हामीले बाहिर बुझाउने गरेका छौँ चाहिँ सत्य हो,
त्यो बुझाउनेले बुझाए त
बुझाउने गरेको कुरो चाहिँ सत्य हो। फेरि यो चाबी त्यही छ भन्ने यो भ्रम, यो भाष्यमा पनि विश्वास गर्नु हुँदैन, किनभने नेपाली जनतासँग छ चाबी चाहिँ।
होइन होइन
तर के गर्छ, नेपाली जनताको सार्वभौमिकता लिएर जनप्रतिनिधि भन्नेहरूबाट चुनिएको प्रमुखले जहिले पनि चाबी चाहिँ कहाँ बुझाउँछ?
सुन्नु, एउटा कुरा प्रश्न के हुनु पर्यो भन्ने भने चाहिँ पूर्ण उपनिवेशमा अर्को देशका शासकहरू आएर सबै गर्छन् यहाँ।
विदेशीलाई बुझाउँछ। त्यो सम्भावना त अब यो अहिलेको उसमा छैन, होइन
होइन होइन, 200 वर्ष भारत अहिले त्यो छैन नि।
छैन।
दोस्रो विश्वयुद्ध पछि त त्यो सकियो।
तपाईँले भने जस्तो अर्ध उपनिवेश
अहिले उनीहरू डाइरेक्ट आउन्नन्। यहाँ तपाईँ चाहिँ एउटा शक्तिलाई चाहिँ सत्तामा राखेर आफ्नो एजेन्डा पुरा गराएर त्यसलाई फ्याँकिदिएर फेरि अर्को ल्याउँछन्।
हो हो
त्यो 33 वर्ष 30वटा सरकार यहाँ किन बन्यो त?
हो, समस्या उताको होइन क्या, समस्या यताको हो।
यतैको हो नि।
समाधान उता खोजेर हुँदैन, समाधान यतै खोज्नुपर्छ।
यतै हुनुपर्छ।
त्यो हामी गरिरहेको छैनौँ।
हो छैन, त्यो यतै समस्या यतैको हो। मैले पनि त्यही भनेको छु नि त। त्यसो हुनाले त्यो नेता मात्रै चाहिँ खराब हो मैले नभनेकै त्यही हो नि,
कहाँ फेरि नेता खराब हो त,
है मात्रै होइन।
त्यो विदेशीको त्यो किन गर्छ चाप्लुसी? नेपाली जनताको सार्वभौमिकताको जिम्मा ऊ लिन्छ अनि चाप्लुसी गर्छ विदेशीको किन भन्ने प्रश्न हामीले सोधेनौँ नि त नेतालाई।
सोधेनौँ, त्यही त गल्ती भएछ त।
आजै सोध्नु पर्यो यहाँले संसदमा।
होइन, मैले त भनिरहेको छु नि त, आजबाट भनेको छु नि, मैले बारम्बार भनेको छु नि, है भन्छु।
भन्नु त हुन्छ होइन, अब एक्लो चित्रबहादुरको कुरो कसले सुन्ने?
होइन होइन, सुन्दैनन्, त्यसो हुनाले बोल्दिनँ भन्ने कुरा होइन नि।
सुन्ने गरी बोल्नु पर्यो, जनताले बुझ्ने गरी बोल्नु पर्यो।
होइन, सुनेका छन् जनताले, तेरो कुरा सुन्छौँ जा भनेर पठाएको त उनले पटक पटक। मैले त सुनाएको छु नि, होइन। मैले चाहिँ जनताले जिम्मेवारी दिए, त्यस कारणले यही हो कमाउने बेला त मैले हाम्रो पार्टीले भनेन, मैले मात्र कुरा होइन। हामी त चाहिँ 51 सालदेखि नै सदनमा छौँ नि। कुनै राष्ट्रिय जनमोर्चालाई भ्रष्टाचार गरेको, देश बेचेको मुद्दा तपाईँले सुन्नुभएको छ कानले?
मन्त्री पनि बन्नुभयो क्या त्यतिखेर त धेर थोर कमाइ भइहाल्यो होला नि होइन, सिस्टमबाट हुने कमाइ
होइन, मन्त्री भएकै बेला धेरै जिम्मेवार नेतासँग मेरो सम्बन्ध बिग्रियो हो त।
हो किन?
त्यति बेला मन्त्री हुँदाखेरि त यो सहकारीको धेरै कुरा मलाई थाहा भयो नि। सहकारी लुट्ने चाहिँ
अनि समस्या समाधान गर्न किन नखोज्या त यहाँले?
तपाईँले भन्नुहुन्छ तपाईँ एक्लै हुनुहुन्छ के गर्नुहुन्छ पनि तपाईँ भन्नुहुन्छ एक्लै।
होइन, मन्त्री हुँदाखेरि डङ्गी निर्णय गर्दा भए हुन्थ्यो नि त।
सुन्नुहोस्, 41जना चाहिँ सङ्ख्या मन्त्रीको, 40जना एकातिर, एकजनाले सक्छ क्याबिनेटमा होइन?
होइन, तपाईँ त्यो विभागीय मन्त्री हो नि त होइन, सहकारी तथा गरिबी निवारण मन्त्री।
छाड्दैन, विभागीय सिभागीय छाड्ने सकिन्न तपाईँ।
के गर्न सकिँदो रहेछ मन्त्री भएर?
क्याबिनेटले नआँटिकन कहाँ सक्नुहुन्छ एक्लै तपाईँ?
क्याबिनेटले प्रस्ताव लगाए भए त हुन्थ्यो होला, लान नै भ्याउनु भएन यहाँले।
होइन, लगे पनि तपाईँ क्याबिनेट एक हुनुहुन्न। जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने भन्ने कुरा म आफै चाहिँ मन्त्री हुँदा आएको थिएन।
अनि
संविधानमा तपाईँ चाहिँ भूगोल र जनसङ्ख्यालाई भन्ने छ नि नेपालको संविधानमा त।
हो
तर के गरे भन्दाखेरि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गरे। संविधान सभाको चुनावै भएको छैन। अन्तरिम संविधानमा तपाईँ नेपाललाई सङ्घीय प्रणालीमा लाने भनेर संविधान सभाको अधिकारै खोसे। अन्तरिम संविधानमा त्यो घुसाए,
मधेसमा त्यत्रो आगो बल्यो अनि नत्र संविधान सभाकैसम्म निर्वाचन हुन्न थियो तपाईँ भनिरहनु भएको छ।
आगो
अनि
बाल्न लाग्यो आगो, नेपाललाई सङ्घीयतामा लगेर त्यही त समस्या। गिरिजाप्रसाद कोइराला राष्ट्रपति हुनेवाला थिए, उहाँले एक दिन भन्नुभयो तराईमा आन्दोलन चलेको बेला छिमेकीले चाहियो भने 2 मिनटमा आन्दोलन बन्द हुन हुन्छ भन्ने बित्तिकै उहाँ राष्ट्रपति हुनबाट चट कुरा गर्नुहुन्छ।
त्यो त प्रचण्डले दिएको धोकाबाट राष्ट्रपति हुन नपायो नि,
यो प्रचण्डलाई पनि खेलाए
त्यो त प्रचण्ड आफैले भनिरहेछन् अहिले मैले गल्ती गरेँ भनेर।
होइन, त्यो चाहिँ गल्ती गर्नेलाई हाँचिम्लेर गर्ने। अनि गिरिजाबाबुलाई चाहिँ पटक पटक गएर गिरिजाबाबु तपाईँ हो यो देशको राष्ट्रपति, तपाईँ हो भनेर बारम्बार किन चाकरी गरे त पटक पटक गएर? अनि त्यहाँबाट अन्ताएर हुँदैन, गिरिजा अयोग्य छ, हामीले भनेको मान्दैन सबै कुरा भनेर भन्न बित्तिकै फेरि रामराजालाई चाहिँ जिताउनु पर्छ। रामराजालाई मैले हराउने काम रामवरणलाई जिताएको मलाई कसो मारे थिए? माओवादीकै सांसदहरूले त्यहाँ सोध्नु त कर्मचारीले त्यो चुनावको बेला राष्ट्रपतिको चुनाव
कस्तो कस्तो फेरि भन्नु त, कसले के गरे रे?
जुन बेलामा चाहिँ रामराजा हारे नि त, रामराजा हारे, रामराजालाई जिताउनेमा त छिमेकी थियो।
हो हो,
रामराजालाई त जेठ महिनामा 65को जेठ महिनामा उता निर्णय भइसकेको थियो।
छिमेकी भनेको भारत रामराजालाई जिताउन चाहन्थ्यो।
अरूको हो त किन भन्दाखेरि आफ्नो देशको आफ्नो राष्ट्रपति भएन सबै कुरा यहाँ लागू गर्न सकिन्छ
किन किन? ए रामराजा के भारतको थिए?
होइन? त्यो जम्मै कुरा तपाईँलाई किन चाहियो?
चाहियो, हाम्रो दर्शकलाई चाहियो, देशको कुरो हो नि।
होइन सुन्नु न, रामराजालाई चाहिँ पहिले त माओवादीले त गिरिजाबाबुलाई नै हो नि राष्ट्रपति बनाउन चाहिँ धुमधाम कोसिस गरेको, उताकाले मानेनन्।
हो, त्यो त देखिएको कुरा हो, त्यो देखिएको कुरा म सोधिनँ तपाईँलाई, म कुरा देखिएको कुरा म सोध्दिनँ।
हो, देखिएको कुरा हो, हो त
तपाईँ नदेखेको कुरो भन्नु भएको छ, त्यो त भनिदिनु। रामराजा कसका मान्छे
होइन। रामराजा चाहिँ गणतन्त्रको पक्षधर त थिए, तर जति तपाईँको चाहिँ नि अरू गिरिजाबाबुको योग्यता थियो राष्ट्रपति हुनको लागि, उहाँमा त्यो थिएन, कम थियो
थिए? तर धेरैले त दक्षिणपन्थी गिरिजाप्रसाद कोइराला भारतको मान्छे हो भनेर भने हो नि नेपाली राजनीतिमा, तपाईँहरू सबैले भने हो नि। तर अहिले आएर रामराजालाई तपाईँ जे भन्नु भएको छ जनताले थाहा पाउनुपर्छ यो कुरा।
भने हो।
हेर्नुहोस् त,
होइन, जनताले त थाहा पाइसक्यो नि त, मैले भनिरहनै पर्दैन नि।
होइन मैले
जेठ महिनामा उता टुङ्गिएको थियो रामराजालाई राष्ट्रपति बनाउने कुरा। त्यो प्रचण्डजीले चाहिँ बाबुरामजीले
अनि फेरि उनीहरूकै त्यो एजेन्डा किन कार्यान्वयन भएन मुलुकमा? त्यसो हो भने किन कार्यान्वयन भएन? रामराजा प्रसाद सिंह किन राष्ट्रपति बन्न सकेनन्?
सकेनन्, नेपाली जनताले मानेनन्। पछि तपाईँको चाहिँ एमालेको पनि माओवादीको पनि घैँटा घाम लाग्यो। त्यसमा रामबरणले जित्नुभयो।
हो कि तपाईँहरूको पूर्वाग्रह हो एउटा व्यक्तिप्रति?
त्यो बेकार कुरा हो, त्यो हुँदै होइन। त म चाहिँ गिरिजाको सबभन्दा विरोध गर्ने म पनि हो त, तर गिरिजा हुनुपर्थ्यो राष्ट्रपति भन्ने चाहिँ म पनि हुँ एकजना, हुनुपर्थ्यो भन्ने
एउटा भनाइ छ नि होइन, आफ्नो साथी परीक्षामा फेल भयो भने चिन्ता लाग्छ, अलिअलि टेन्सन हुन्छ, ऊ पहिलो भयो भने झन् ठुलो टेन्सन हुन्छ भने जस्तो। बुझ्नुभयो मेरो प्रश्न?
त्यो बुझेँ मैले।
तपाईँहरूलाई त्यो पूर्वाग्रह थियो कि रामराजा प्रसाद सिंहप्रति?
है थिएन, छँदै थिएन नि त, थिएन व्यक्ति विशेषमा होइन, कसको प्रतिनिधित्व कसले गर्छ भन्ने कुरा न हो।
भनेपछि
ल
दुवै दिवंगत व्यक्तिप्रति आज हामी कुराकानी गरिराखेका छौँ, तर इतिहास हो, निर्मम समीक्षा हुनुपर्छ। तपाईँले भने जस्तो गिरिजाप्रसाद कोइराला पनि त दक्षिणकै भारतकै भनेर चिनिएका नेता हुन् नेपालमा, होइन?
त्यो भए पनि सबै कुरा गिर्जाबाट चाहिँ भारतले पठाउन गाह्रो पर्थ्यो,
तपाईँले फेरि जुन रामराजा प्रसाद सिंहबाट सक्थे त्यसकारण तपाईँले विरोध गर्नुभयो, राष्ट्रपति हुन दिनु भएन, अनि हराउँदाखेरि माओवादीले झन्डै मारे तपाईँहरूलाई, तपाईँमाथि माओवादीले कुट्न खोजे, रामराजालाई हराउने को होस् भनेर।
बढी बढी सम्भावना हुन्थ्यो। हो, झन्डै हातपात गर्न खोजे नि, हेर्नु त, कुट्नै खोजे। त्यो कुट्न खोजेको मान्छे अहिले पनि जीवित छ। त्यति बेला नाम मैले भन्दिनँ, तपाईँ पत्ता लगाउनुहोस्।
नाम भनिदिनुहोस् न। तपाईँमाथि संसदभित्र
नै पत्ता लगाउने काम तपाईँको हो। त्यो मान्छे अहिले पनि जीवित छ, अहिले त्यो मान्छे सांसद छैन।
तपाईँ साक्षी हुनुहुन्छ, म पत्ता लगाउनको लागि समय सोध किन खर्च गरौँ समय, क्या भनिदिनु नि फ्याट्ट।
होइन होइन होइन, त्यो होइन, तपाईँको नि काम हो नि।
त्यसमा होइन, त्यो काम त्यो समय हामी अन्त खर्च गर्नु राम्रो कुरामा तपाईँले फ्याट्ट भन्ने समय सकिन्छ।
मिडियाको काम के मान्छे यहाँ ल्याएर बकाउने मात्रै हो, खोज्ने हो? होइन होइन, मैले पनि तपाईँको नि परीक्षा लिनु पऱ्यो नि, मैले सक्नुहुन्छ कि सक्नुहुन्न त्यो मान्छे खोज्न।
अब त्यति
सारा कर्मचारीले देखाएको छन् राष्ट्रपति चुनाव सकिएपछि अब म माथि हातपातै गर्नुभएको थियो, कर्मचारीले बचाएको जोगाएको नि।
ल
म चाहिँ रामवरणलाई बनाउनु पर्छ भन्ने थिएँ त। रामराजा हारेपछि त उनीहरू फायर भयो नि। त्यो के को देशभक्तिको कुरा गर्ने, अहिले गोहीका आँसु बगाउने आजभोलि। गिरिजा प्रसादलाई राष्ट्रपति नबनाएर मैले गल्ती त्यस्तो भन्ने जानी बुझिकन तपाईँ चाहिँ नि हो त।
प्रचण्डले भारतको एजेन्डामा
त्यो पहिले चाहिँ गिरिजा प्रसाद चाहिँ अब गणतन्त्र पक्ष नहुन्जेरी गिरिजाबाबु यो देशको राष्ट्रपति हुन् त तपाईँ नै हो भएर बारम्बार भन्ने बालोटारो गएर, अनि खास राष्ट्रपति हुने बेला चाहिँ अनि अर्कोतिर लाग्ने, कसले चिने होइन,
तपाईँले कार्यक्रमको अन्त्यतिर निकै गम्भीर आरोप लगाइराख्नु भएको छ है।
आरोपै होइन यो, इतिहासको सत्य घटना हो यो।
म अलिक धेरै कुराकानी गर्न चाहेको छु यसमा। भनेको
तपाईँले अनुसन्धान गर्नुहोस्, मैले अहिले गरेको कुरा गलत ठहर्यो भने सुरु गर्नुहोस्।
हो सुरु भयो हाम्रो अनुसन्धान सुरु भयो। प्रचण्डले भारतको एजेन्डामा रामराजा प्रसाद सिंहलाई नेपालको प्रथम राष्ट्रपति बनाउनका निमित्त भारतको एजेन्डामा लम्पसार परे प्रचण्ड।
परेको हो, त्यो सत्य हो,
आज ठुला कुरा गर्छन्।
धेरै ठुलो कुरा। अहिले के गर्ने हो त, आउँदा मोहीको पानी पाइन, कमरा हात दही भने जस्तो, जुन बेला चाहिँ आफ्नो निर्णायक हातमा ऊ थियो त्यो बेला चाहिँ नगर्ने, अहिले त कहाँलाई खुसी पार्नु भन्ने कुरा हुन्थ्यो। बारम्बार अहिले त गिर्जाको नाम लिएर साध्य हुन्न। गिर्जाबाबुको चाहिँ त्यत्रो अहिले तारिफ गर्ने मान्छेले त्यति बेला राष्ट्रपति किन बनाएको? राष्ट्रिय जनमोर्चाले त रामवरणलाई बनाउनु पर्छ भनेर असोज कति कति गते हो मैले नाम बिर्सेँ, साउन पत्रकार सम्मेलन नै गर्यो नि त।
रामवरणलाई बनाउनु पर्छ भनेर। किनभने काङ्ग्रेससँग हाम्रो धेरै मतभेद छ, कैयौँ कुरासँग विवाद छ।
तर राष्ट्रियताको सवालमा एक हुनुभयो भन्ने तपाईँको कुरा, राष्ट्रियताको सवालमा एक हुनुभयो,
हो, राष्ट्रियता सबै कुरा होइन, तर त्यो प्रश्नमा हाम्रो विचार बेग्लै थियो। तैपनि हाम्रो विचार त काम गर्यो त। तपाईँ एक्लै हुनुहुन्छ, तपाईँले के गर्नुहुन्छ भन्नुभयो नि तपाईँले। त्यो बेला त रामराजालाई बनाउनु पर्छ भन्ने निर्णायक भूमिका त राष्ट्रिय जनमोर्चाले खेल्यो नि त।
रामराजालाई हराउनुपर्छ भन्ने निर्णय,
जिताउनु पर्छ होइन, रामवरणलाई जिताउनु पर्छ भनेर पर्छ भनेको नि रोस्टमबाटै, किन ढाँट्ने नि।
रामवरणलाई जिताउनुपर्छ, रामराजालाई हराउनुपर्छ भन्ने। ल, यो विषयमा हामी कार्यक्रमको अर्को एउटा श्रृङ्खलामा अझ गम्भीर ढङ्गबाट कुराकानी गर्छौँ। अन्तर्राष्ट्रिय शक्तिहरू विशेष गरी दक्षिणी छिमेकीले कुन हदसम्म नेपालमा खेल्दो रहेछ भन्ने एउटा तपाईँले प्रसङ्ग झिक्नु भएको छ।
हो,
कार्यक्रमको निकै अन्त्यमा आज चाहिँ भनेको अध्यादेश पारित हुँदैछ मुलुक अहिले संसदबाट,
भन्न सकिन्न।
भयो भने खराब कि
होइन, प्रयत्न चाहिँ सरकारले गरिरहेको छ होइन, सरकारले अब
अध्यादेश पारित हुँदा ठिक हुन्छ कि बेठिक हुन्छ? अध्यादेश पारित हुँदा
नै अब आइसक्यो, त्यो यो पद्धति गलत भयो भन्ने हो हाम्रो। अब के गर्छन् त्यो भन्न बाँकी छ, हुन बाँकी छ।
अनि राष्ट्रलाई चाहिँ के हुन्छ भन्ने मैले सोधेँ तपाईँलाई, देशलाई चाहिँ घाटा कि नाफा?
होइन, अलोकतान्त्रिक पद्धति भयो भन्ने मात्रै हो। त्यो अध्यादेश त सायद यताउति गरेर पारित पनि गर्न सक्छन्।
ल
अब त्यो खोजेकालाई चाहिँ जे मागेको उही दिए त पास पनि हुन्छ नि।
ए ल हुन्छ। रामराजा प्रसाद सिंहलाई राष्ट्रपतिमा हराउनका निमित्त राष्ट्रिय जनमोर्चाले खेलेको भूमिका र अन्तर्राष्ट्रिय शक्तिहरूको त्यो इतिहासको कालखण्डमा लगायत यो विषयमा थप एक दिन छुट्टै छलफल गरौँला हामी।
हुन्छ,
आजका निमित्त चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्नो पार्टीको विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र एबी न्युज टिभीलाई पनि धेरै धेरै धन्यवाद। अब मैले भनिहालेँ नि, अब तथ्य सत्य चाहिँ मिडियाले पनि खोज्नुपर्छ, खोज्नै पर्छ, खोजेर जनतालाई एजुकेट गर्नुपर्छ।
खोजिरहेछौँ हामी चाहिँ, हामी खोजा खोजे गर्ने, तपाईँहरूसँग भए तथ्य र सत्य चाहिँ लुकाउने काम चाहिँ नगरिदिनु होला, कृपया भनिदिनु होला।
होइन कि लुगाभए त मैले यति खोल्दै खोल्दै थिइनँ नि।
एउटा कुरा लुकाउनु भएको छ तपाईँमाथि संसदमा रामराजा प्रसाद सिंहलाई हराउँदाखेरि को माओवादी नेताले कुट्न खोजे त्यो कुरा अन्तमा भन्नुहोस् न त।
तपाईँले पत्याउन सक्नुहुन्छ नि, पत्ता लगाउनुहोस्, पताउन सक्नुभयो।
ल पत्ता लगाउँछौँ हामी। हुन्छ, हस् हस्। समयका निमित्त पछि थप कुराकानी गर्ने प्रतिबद्धतासहित समयका निमित्त अहिलेका निमित्त धेरै धेरै धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय जनमोर्चाका अध्यक्ष पूर्व मन्त्री चित्रबहादुर केसीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।